ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमो भूतैर्महद्भिरेमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुषः पुङ्क्ते गुणान् षोडश षोडशात्मकः सुलङ्कृशिष्टः भगवान् वचांसि मे। सुलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणपति गणनाथलाई साष्टाङ्ग दण्डवत सेवा गर्दै आराध्य भगवान श्री राधा कृष्णको चरण कमलमा नमो नमः र गुरुजनहरूमा मेरो सादर नमो नमः। चरण कमलमा मेरो दण्डवत सेवा छ र भक्तहरूमा राधे राधे। भागवतका भक्त, श्रीमद् भगवत गीताका भक्त, सम्पूर्ण भक्त, एउटै भक्त श्रीकृष्णका भक्त, परब्रह्म परमेश्वरका भक्त सबैलाई मेरो सादर नमन छ, राधे राधे छ। आज हामी भगवत गीताको दैनिक सत्सङ्गमा फेरि पनि आइसकेका छौँ र हामीले अगाडि 6वटा अध्यायहरू सकिसक्यौँ। 6, 7, 8 दिनै भइसक्यो। आज पहिलो दिन महत्त्व, दोस्रो दिन अर्जुन विषाद योग, तेस्रो दिन दोस्रो अध्याय अलिकति लामो रहेछ, त्यसलाई दुई भाग लगाउँदा र अनि तेस्रो, चौथो, पाँचौँ, छैठौँ सकिसक्यो। अब आज सातौँ अध्यायमा यहाँ चाहिँ यो अध्यायको नाम ज्ञान विज्ञान योग छ। ज्ञान भनेको के हो, विज्ञान भनेको के हो? ज्ञान र विज्ञान योग रे। यहाँ ज्ञान भन्नाले कुनै पनि कुरालाई हामीले जब जानकारी लिन्छौँ त्यो वस्तुको, त्यो कुराको, त्यसलाई ज्ञान भनिन्छ। त्यसको ज्ञान पाएको हुन्छ हामीले र त्यही ज्ञान जानकारी भएको कुरालाई हामीले यदि व्यवहारमा उतारेर हामीले त्यसलाई उपभोग गरेर हेर्छौँ भने अनि त्यो जब हामीले उपभोग गरेर पनि प्राप्त गरेको जुन ज्ञान छ नि, जुन परिणाम निस्किन्छ नि हामीले उपभोग गर्दाखेरि हो, त्यो ज्ञानलाई चाहिँ विज्ञान भनिन्छ। त्यसैले भागवत अथवा श्रीमद् यो भगवत गीता सबै विज्ञान हो। भगवान श्रीकृष्णले भन्नुभएर अर्जुनजी आदि जस्ता भक्तहरूले आफ्नो जीवनमा परिपालन गर्नुभएका कुराहरू छन्। यहाँ भगवानले अहिले मात्रै होइन, द्वापर युगमा मात्रै होइन, सत्ययुगदेखि सूर्यनारायणलाईदेखि भन्दै आउनुभएको ज्ञान हो, जुन ज्ञान चाहिँ विज्ञानमय छ। यो चाहिँ भुक्तभोग्य ज्ञान हो यो। त्यसैले त हाम्रो जीवनमा सबै लागू हुन्छ। यी ज्ञानहरू हाम्रो जीवनमा सबै नै मिल्दछ। यस्ता ज्ञानहरू भगवानले विज्ञान सम्मत ज्ञान चाहिँ ज्ञान अनि त्यसलाई विज्ञान सम्मत कसरी हुन्छ भनेर यहाँ अर्जुनजीलाई सम्झाइरहनु भएको छ। यो सन्दर्भ त हजुरहरूलाई थाहा नै छ। अर्जुनजीले जब युद्धभूमिमा गएर म युद्ध गर्दिनँ प्रभु भनेर आफ्नो बाण बिसाउनु भएको थियो, त्यो किन त भन्दा अगाडि आफ्ना पितामह, त्यस्तै गुरु द्रोणाचार्य, भीष्म पितामह आदिलाई देखेर मैले गुरु र आफ्नो आफ्नो अग्रज मान्ने जनहरूलाई कसरी बाण चलाउन सक्दछु भनेर उहाँले मान्नुभएको थिएन। भगवानले अनेक आफ्ना जुक्ति, बुद्धि, कर्म, ज्ञान, योग, सन्यास योग, कर्म योग, कर्म सन्यास योग विभिन्न माध्यमबाट सम्झाइरहनु भएको छ र अब ज्ञान विज्ञान योगबाट सम्झाउँदै हुनुहुन्छ। हामी पनि सुनौँ है त, यो के रहेछ ज्ञान विज्ञान योग भनेर भगवानले कसरी सम्झाउनु भएछ। श्री भगवान उवाच, मया सक्तमना पार्थ योगं युज्यन्मदाश्रय असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। हे अर्जुन, हे पार्थ, अनन्य प्रेमले कसैले मलाई आसक्त भएर भज्दछ, ममा नै आसक्त हुन्छ। अरू सम्पूर्ण जन जे जति छ उसले कर्तव्य मात्रै गर्छ अन्त, र ममा आसक्त भएर मलाई भज्दछ भने, अनन्य भावले मेरै परायण भएर भज्दछ भने त्यो जस्तो मेरो लागि ठुलो कुनै हुँदैन। त्यो मेरो लागि ठुलो हुन्छ, उसको लागि म ठुलो हुन्छु, त्यो नै योग हो। त्यस्ता ममा नै अनन्य भक्ति लगाएर जो योगमा लाग्दछन् त्यसको आत्मरूप भएर म उसको आत्मामा सधैँ बस्दछु, उसले आफ्नो आत्मामा मलाई नै देख्दछ। त्यसैले हनुमानले, भगवान रामचन्द्रका भक्त हुनुहुन्थ्यो हनुमानजी। हनुमानजीले कसरी आफ्नो छातीलाई चिरेर ट्याक्क राधा सीताराम भगवानको ऊ देखाउनु भएको छ ठाउँ ठाउँमा। हो त्यस्तै हो, जसले मलाई एकदम अनन्य भक्तिले सम्झिन्छ, मलाई भज्दछ, त्यसको त म सधैँ हृदयमा वास गर्दछु। त्यस्तै भन्नुहुन्छ, ज्ञानं तेहं सविज्ञानमिदं वक्ष्याम्यशेषतः एज ज्ञात्वा नेह भूयो नेज ज्ञातव्यमवशिष्यते। मैले तिम्रा लागि यस विज्ञानसहित तत्त्वज्ञानलाई लिएर आएको छु। सम्पूर्णतया म तिमीलाई बताउँछु, किनभने तिमी मेरो प्यारा शिष्य हौ, मेरो साथी हौ, त्यसैले म तिमीलाई सबै बताउँछु, तिमी सुन, तिमीले जान्नु पर्दछ भन्नुहुन्छ भगवान। मनुष्याणां सहस्रेषु कश्चित् एतति सिद्धय एततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। हजारौँ मानिसहरूले मलाई भज्न खोज्छन्, मलाई हजारौँ हजार मान्छेहरूले मलाई प्राप्त गर्न खोज्दछन्, सिद्धि प्राप्त गर्न खोज्दछन्, ममा अनन्य भक्ति गर्न त खोज्छन्, तर त्यो मध्ये केवल एकजना मात्रै सफल हुन्छ, हजारौँमा एकजना। र ती हजारौँमा एकजना मध्ये पनि त्यसरी हुँदै हुँदै त निकैजना त भए होइन, हजारौँमा एक एक गर्दै गर्दै पनि त्यो मध्ये पनि मेरो परायण तत्त्वसाथ मलाई यथार्थ रूपले जान्ने त केवल एउटा हुन्छ। त्यो भएर संसारमा केवल एउटाले मलाई, एउटा युगमा केवल एउटाले मलाई प्राप्त गर्दछ भन्नुहुन्छ भगवान। भगवानलाई प्राप्त गर्ने को त हामीले बुझेका अनुसार ध्रुवजी हुनुहुन्थ्यो, बच्चैमा उहाँले भगवानलाई सिद्धि प्राप्त गर्नुभयो। प्रहलादजी हुनुहुन्थ्यो, हामीले धेरैजना कहाँ नै भेट्छौँ र। सत्ययुगमा ब्रह्म नारदजी हुनुहुन्थ्यो। यस्ता यस्ता भक्तहरू, अर्जुनजी पनि अब सखाको रूपमा हुनुभयो, हनुमानजी हुनुभयो उता त्रेता युगमा। यस्ता धेरै कम भक्तहरू मात्रै भगवानमा सिद्धि प्राप्त गरेका हामीले भेट्दछौँ। त्यही भन्नुहुन्छ भगवान, भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतं महाबाहो ये येदं धार्यते जगत्। भन्नुहुन्छ मेरा अष्ट प्रकृतिहरू छन् जुन बाहिरी देखावटीमा जडमा छन्। अष्ट प्रकृति के हुन् त ती भन्दा भूमि रापो नलो वायु, यो भूमि पृथ्वी, राप भनेको सूर्य, अनिल भनेको अग्नि, अनलो वायु, जल, वायु, खम आकाश, यी जुन पञ्चभौतिक तत्त्व हामी भन्छौँ नि, आकाश, वायु, तेज, जल र पृथ्वी, यी मेरा यी पाँचवटा भए। र त्यसपछि मन, बुद्धि, अहङ्कार, बुद्धिरेव च मनोबुद्धिरेव च अहङ्कार इति यम्मे, र अहङ्कार, यति यो तिनटा मन, बुद्धि, अहङ्कार तिनटा भए र पञ्चभौतिक तत्त्व पाँचवटा भए। यी गरेर मेरा अष्ट प्रकृति हुन् जुन जडमा छन्, चेतनमा छैनन्। र तीभन्दा बाहेक पनि मेरो चेतन रूपी एउटी प्रकृति छन् जसले चाहिँ यो संसारलाई धारण गर्दछिन्। उनैको सहाराले म पनि यो मनुष्य चोला अनेक जीवनहरू चाहिँ लिन्छु, किनभने मसित न त गुण छ न त मसित कुनै आकारै छ। मैले लिने भनेको केवल मायाको प्रकृतिको गुण हो। त्यसैले यसरी उनले चाहिँ यो सम्पूर्ण पृथ्वीलाई धारण गर्दछिन्। उनैले सृष्टि स्थिति संहारमा उनैले मलाई सहयोग गर्दछिन्। त्यसको चाहिँ केवल बीज रूप चाहिँ कारण चाहिँ मै हो, फेरि मेन कारण चाहिँ मै हो, मैले नै गर्ने हो भन्नुहुन्छ। पृथ्वी जल अग्नि वायु आकाश। यसरी एतद् योनिनि भूतानि सर्वाणि त्युपधारय अहं कृष्णस्य जगतः प्रभव प्रलयस्तथा। यो सम्पूर्ण जगतको सृष्टि र प्रलयको कारण त फेरि मै हो। प्रकृतिको सहारा लिएर मैले नै गर्ने हो। हे अर्जुन, सम्पूर्ण भूत यिनै प्रकृतिद्वारा नै उत्पन्न भएका हुन्। जुन मेन मेरो चेतन प्रकृति छ नि, त्यही प्रकृतिद्वारा उत्पन्न भएका हुन् र यी जड तत्त्वमा रहेका मेरा अष्ट प्रकृतिहरूले यहाँभित्र चाहिँ जगतमा सृष्टि गर्ने कार्यहरूमा सहयोग गर्छन्। मत परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तं ससूत्रे मणिगणा इव। हे धनञ्जय, मदेखि धनञ्जय, मदेखि भिन्न अर्को कुनै तत्त्व नै छैन। मै हो सम्पूर्ण जगतको कारण, जगतको नाशकर्ता पनि मै हो। मैले धागोको रूपमा यहाँ सम्पूर्ण जगतलाई उनेर राखेको छु। जसरी एउटा धागोमा मोतीहरू उनेर राखिन्छ, त्यो धागो चुट्ने बित्तिकै मोती सरर विखण्डन हुन्छ, त्यस्तै हो ममा उनिएका छन् सबै, गाँसिएर रहेका छन्, म भन्दा अरू कोही छैन। त्यसैले त भागवतमा पनि भगवानले भन्नुभएको छ, अहमेवासमेवाग्रे नान्यत् सदसत् परम। म भन्दा अरू कोही छैन। सबभन्दा पहिला पनि मै थिएँ र पछि जे रहन्छु त्यो पनि मै हो। त्यसरी भन्दै गर्दा यसो ह मत्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु। सम्पूर्ण जलमा रस म हुँ, चन्द्रमामा जुन शीतलता छ त्यो म हुँ, सूर्यको जुन प्रकाश छ, चन्द्रमाको प्रकाश सूर्यको प्रकाश गएर चन्द्रमामा पर्ने हो र सूर्यको प्रकाश पनि मै हुँ। सम्पूर्ण वेदहरूको त्यो अक्षर ओमकार रूपी मै हुँ। त्यस्तै आकाशमा जुन शब्द रूप तन्मात्रा छ त्यो मै हुँ। वायुको जुन स्पर्श छ त्यो म हुँ। तेजको जुन चाहिँ उसको तेज छ त्यो पनि मै हुँ। सूर्यको जुन तेज छ त्यो म हुँ। त्यस्तै पृथ्वीको गन्ध म हुँ। जलको जुन रस छ त्यो म हुँ। यसरी यो म तत्त्वलाई भगवानले धेरै कुरामा व्याख्या गर्नुभएको छ। पुण्यो गन्ध पृथिव्यां च तेजश्चास्मि विभावसो जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु। र पृथ्वीको जुन गन्ध छ त्यो म हुँ। तेजस चास्मि विभावसो, र तेज चाहिँ जुन सूर्यको तेज छ त्यो म हुँ। त्यस्तै जीवनहरूको सम्पूर्ण जीव म हुँ। जीवन मात्रामा सम्पूर्ण जीवको त्यो भित्र जुन जीव छ नि, हाम्रो भित्र जीव पनि भगवानै हो। जीव म हुँ। तपश्चास्मि तपस्विषु, तपस्वीहरूको तपस्या म हुँ। पृथ्वीमा पवित्रता भनेको मै हुँ। त्यस्तै सुगन्ध अग्नि तेज हुँ। सम्पूर्ण भूतहरूमा तिनको जीवन हुँ। बीजम माम सर्वभूतानां, सम्पूर्ण प्राणीहरूको बीज स्वरूप रहेको बीज नै मै हुँ, बिउ नै मै हुँ। विद्धिं पार्थ सनातनम बुद्धिर्बुद्धिमता भूमस्मि तेजस तेजस्विनामहम्। हे अर्जुन, तिमी सम्पूर्ण भूतको सनातन बीज मलाई नै जान। म बुद्धिमानहरूको बुद्धि हुँ भने तेजस्वीहरूको तेज मै हुँ। उनीहरूलाई त्यसै त्यो तेज आउँदैन। भागवतमा हामीले सुनेका छौँ नि, अर्जुनजीले जब भगवान परमधाम गमन भइसकेको थियो त्यो बेलामा भगवानले सम्पूर्ण जुन द्वारकामा रहेका बुढापाका स्त्री पुरुषहरूलाई लगेर तिमीले हस्तिनापुरमा स्थापन गर है भनेर भन्नुभएको थियो, मतलब खबर छोड्नु भएको थियो। त्यो अनुसार अर्जुनजीले लिएर जाँदै हुनुहुन्थ्यो। त्यो गाण्डीव धनु अर्जुनको त्यही थियो जसले शिवजीलाई पनि एकचोटि जितेर मक्ख बनाएको थियो। उता इन्द्रलाई पनि सम्पूर्ण शत्रुहरूलाई जितिदिएर इन्द्रले आफू समानको आसनमा राखेका थिए। त्यही गाण्डीव धनुले आज त्यो गन्धर्वहरूलाई जित्न सकेन। तिनीहरूले त भिल्लाहरूले जितेर लगे। ती सम्पूर्ण जुन पटरानीहरू थिए 16,000 भगवानका, ती रानीहरू पनि सम्पूर्ण हरण गरेर लगे। र भगवानको जुन त्यो प्रकृतिहरू जुन थिए सबै, अब अष्ट प्रकृति त गइहाले भगवानसँग, अरू पटरानीहरू। त्यसैले त आज जुन सत्यता छ, जुन भगवत प्रतिको भक्ति छ, त्यो भिल्लाहरूले गर्छन्, या ब्राह्मण क्षेत्रीले गर्न कमै छोडिसके।
यो सम्पूर्ण भिल्लहरूले विजेता गरेर लगिसके। यहाँ भनाइको मतलब के हो भने भगवान यदि हाम्रो साथमा हुनुहुन्न भने हाम्रो शक्ति सम्पूर्ण निष्क्रिय हुन्छ। आज गाण्डीव धनुले पनि अर्जुनजीलाई साथ दिएन, गाण्डीव धनु पनि काम लागेन। अनि भगवान त्यही हुनुहुन्छ, तेजीहरूको तेज म हुँ, तेजस्वीहरूको तेज म हुँ, बलवानहरूको बलवत्ता म हुँ। त्यस्तै काम राग विवर्जितम धर्म विरुद्धो भूतेषु कामोस् अस्मि भरतर्षभ। सामर्थ्य पनि मै हुँ, आसक्ति र कामनाहरू रहित भएको जुन बल छ त्यो म हुँ। त्यस्तै भूतहरूमा धर्म अनुकूल जो चल्दछ त्यो शास्त्र अनुकूल काम म हुँ। हे अर्जुन, ए चैव सात्विका भावा राजसास तामसाश्च ये मत्त एवेति तान विद्ये न त्वहं तेज तेषु ते मयि। अरू पनि सत्वगुण म हुँ, मतलब सत्व रजो र तमोगुण मध्येको उत्पन्न हुने जुन भावहरू छ नि त्यो सबै मै हुँ। जुन भाव छ त्यो म हुँ, ती सबैलाई तिमीले मद्वारा नै हुनेवाला भन्ने जान। त्यस्तै भन्नुहुन्छ, परन्तु वास्तवमा तिनमा म छैन है। फेरि ती भावहरू, ती सत्व रजो गुण त त्यो तिनटै गुण ममा छैन, तर ती ममा छैनन्, अर्थात् म वास्तवमा तिनमा म र ती ममा छैनन्, अर्थात् म तिनको वशमा छैन, तिनीहरू चाहिँ मेरो वशमा छन् फेरि भनेर भन्नुहुन्छ। त्रिभिर गुणमयैर्भावै रेभि सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। यी गुणहरू मायामा छोपित छन्, मायाले छोपिएका छन्। यी मायाबाट उत्पन्न भएका त्रिगुणात्मिका मायाका वृत्तिहरू हुन्। त्यसैले यिनलाई मायाले छेकेकोले गर्दा नै तिनले जो भक्तहरू बाहिर मलाई देख्न खोज्छन् तिनले मलाई देख्दैनन्। यी तिनटा गुणले गर्दाखेरि छोपिएको छु म। यी तिनै गुणहरूदेखि म पर छु, अविनाशी छु, तर मलाई कसैले देख्दैनन्, मलाई चिन्दैनन्, मलाई जान्दैनन्। जब यी गुणहरूलाई सबै त्याग गरेर ममा अर्पण हुन्छन्, त्यो पछि मात्रै उनीहरूले मलाई जान्दछन्। मामेव ये प्रपद्यन्ते मायामेतं तरन्ति ते। भन्छ दैवी हेषां गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतं तरन्ति ते। यो अलौकिक जुन अति अद्भुत त्रिगुणमयी मेरो माया बुझि नसक्नुको छ। जुन पुरुषले केवल मलाई नै निरन्तर भज्दछ उनीहरूले यो मायाबाट पार पाउँदछन्। माया माया भज सब भजे माधव भजे न कोई। माया माया सब भजे माधव भजे न कोई। जो कोई माधव भजे माया चेरी होई, माया चेरी होई। माधव माया माया भनेर संसार सबै मायामा भुलेको छ। कसैले पनि माधवलाई भज्दैन। यदि कसैले माधवलाई भज्छ भने त्यो माया आफै पार पाउँछ, माया आफै भाग्छिन् त्यहाँबाट। माधव देख्ने बित्तिकै जसरी सूर्यनारायणको प्रकाश परेपछि कुहिरो सम्पूर्ण भागेर सम्पूर्ण ढाकिएको पृथ्वीलाई छर्लङ्ग देखिन्छ नि, त्यस्तै हो। यदि माया हामीबाट पार पायो भने, माधवलाई हामीले यदि भज्यौँ भने माया आफै पार लाग्छिन्, भागिहाल्छिन् र भगवानको त्यो स्वरूप हामीले देख्न दर्शन गर्न पाउँछौँ, अनुभूत गर्न पाउँछौँ। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मायाया परितज्ञाना आसुरं भावमाश्रिता। त्यो आसुर वृत्तिले भरिपूर्ण भएको हुन्छ, जो मायाले भरिपूर्ण हुन्छ त्यस्तोले मलाई भज्नै सक्दैन। उसलाई उसको ज्ञानमा त त्यही मायाले भ्रमित पैदा गरिदिएको हुन्छ। उसले भगवत तत्त्व भनेको के हो भन्ने बुझ्नै खोज्दैन, भगवत तत्त्वै होइन, केही हुँदै हुँदैन यस्तो कुरा गरेर उसले चाहिँ त्यही आसुरी स्वभावलाई लिएर बस्दछ। चतुर्विधा भजन्ते मां जना सुकृतिनोर्जुन आर्तो जिज्ञासुरार्थार्थी ज्ञानी च भरतर्षभ। मलाई चार गुणले भज्दछन् हे पार्थ। के के त भन्दा चतुर्विधा भजन्ते मां जना सुकृतिनो अर्जुन। आर्तो जो एकदम आत्तिएको हुन्छ, दुःखमा परेको हुन्छ, त्यसले मलाई भज्दछ।
जसरी द्रौपदीले अत्यन्त दुखित भएकी थिइन्, द्रौपदी आफ्ना ती बलवान भनेका पाँचवटा पतिले पनि त्यहाँ मुन्टो निहुर्याएर बसेका थिए, सहयोगै गरेनन्। त्यस्तो अवस्थामा अब कसको सहयोग माने? भीष्म पितामह जो अत्यन्त विद्वान ज्ञानी भगवतका भक्त भनेर चिनिनुहुन्थ्यो, उहाँले पनि मुन्टो निहुर्याएर बस्दिनु भयो। त्यो हस्तिनापुरको सभामा जब द्रौपदीको चिरहरण हुँदै थियो, आफ्नै कुल वधुको आफ्नै राजसभामा त्यत्रा त्यत्रा गाण्डीवधारी ती बलवान भीम भनेका सत्यवादी युधिष्ठिरले त झन् जुवामा नै हार्नु भएको थियो। यसरी आफू जब सम्पूर्णतिरबाट असहाय हुनुभयो द्रौपदी माता, तब भगवानलाई केवल आर्त स्वरमा पुकारा गर्नुभयो, हे माधव मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मेरो इज्जत बचाउनुहोस् प्रभु भनेर भनेपछि भगवान दौडिँदै त्यहाँ पुग्नुभयो। भने यसरी जसले आर्त स्वरमा पुकार्दछ त्यो एक प्रकारको मेरो भक्त हो। त्यस्तै अर्को भक्त कुन प्रकारको हुन्छ त भन्दा जसले कहाँ पुर्याए आर्त चतुर्भुज होइन, आर्त अनि अर्थार्थी, अर्थार्थी अर्को हुन्छ अर्थार्थी, जो केही पाउनको लागि, अर्थको उत्पादनको लागि मलाई यति पैसा होस्, म यति धनी हुँ, मेरो यो काम पुरा होस्, यस्तो अर्थसहितको उसको भक्ति हुन्छ भगवानमा, त्यो अर्को प्रकारको भक्त हो। भने अर्को जिज्ञासु भक्त हुन्छ, जसले मलाई जान्न खोज्दछ, जानेर म जानिनेवाला त होइन, तर ऊ जान्न खोज्दछ मलाई, म के हो, म तत्त्व भनेको के हो, भगवत तत्त्व भनेको के हो भनेर ऊ चाहिँ तत्त्व खोज्दछ। त्यो एक प्रकारको भक्त हो मेरो भन्दा। अर्को एउटा ज्ञानी भक्त हो। ज्ञानी भक्तलाई त सम्पूर्ण ज्ञान छ। भगवत तत्त्व भनेको यो जानेर जान्ने होइन, अनुभूतिमा ल्याउने हो भनेर त्यस्तो ज्ञानी जसले सम्पूर्ण जगत भगवानको माया र भगवत तत्त्वलाई भगवानलाई बुझेको छ, त्यस्ता ज्ञानीहरू ती चाहिँ सर्वश्रेष्ठ भक्त हुन्। उनीहरूले न भगवानबाट कुनै इच्छा, कुनै चाहना, कुनै माग्ने हुन्छ, न यो संसारमा नै मोहित हुन्छन्। केवल भगवत तत्त्वमा भगवानलाई, आराध्य भगवानलाई आफ्नो हृदयमा धारण गरेर यो संसारका तुच्छ वस्तुहरूबाट उपार पाएको हुन्छ। त्यस्तो भक्त, त्यो भक्त नै मेरो प्यारो भक्त हो। तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनो तीर्थ महं स च मम प्रिय। त्यसैले भगवान भन्नुहुन्छ मेरो यो चारवटै भक्तहरूमा प्रिय भनेको मेरो ज्ञानी भक्त हो, जसले केवल ममा अनन्य भक्ति साथ प्रेम गर्दछ। प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम छ मेरो लागि र उसको लागि म उत्तम छु। उसलाई अरू केही कुरै चाहिँदैन, न सम्पत्ति चाहिन्छ, न केही कुराले उसलाई ताडन पीडन नै गर्छ, न उसलाई दुःख नै दिन्छ। त्यसैले ऊ केवल भगवतको प्रिय हुन्छ। उदार सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्। यी सबै उद्धार छन्, तर ज्ञानी त साक्षात् मेरो स्वरूप नै हो। त्यो ज्ञानी भक्त भनेको त मेरो स्वरूप नै हो। यस्तो मेरो मत छ, मेरो स्वरूप ऊ हो, ऊ मेरो स्वरूप ऊ हो, उसको स्वरूप म हुँ। यसरी उसको र मेरो अनन्य चाहिँ सम्बन्ध छ भनेर भगवानले भन्दै हुन्छ। बहुनाम जन्मनाम भन्ते ज्ञानवान मां प्रपद्यन्ते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। यस्तो ज्ञानी भक्त धेरै जन्म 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 जन्मान्तरका आफ्ना पुण्यहरूबाट नै उसले यो भक्ति प्राप्त गर्दछ। दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भव कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। कोटि कोटि जन्मको पुण्यले गर्दा नै यो भागवत धर्म प्राप्त हुन्छ। प्राप्त भागवतको जुन ज्ञान हुन्छ नि त्यो प्राप्त गर्दछन्। हो, यहाँ त्यही कुरा लागू हुन्छ। कोटि कोटि जन्मको हाम्रो जुन पुण्यको प्रताप प्राप्त भएपछि मात्रै हामीले यो ज्ञानी भक्तको पदवी प्राप्त गर्दछौँ। भगवानले त्यही भन्नुहुन्छ, उसले चाहिँ केवल मलाई वासुदेव भनेर जान्दछ। सह महात्मा सुदुर्लभ, त्यस्तो महात्मा पाउन त अत्यन्त दुर्लभ छ। यो कोटि कोटि जन्मबाट बल्ल प्राप्त हुने भएपछि त त्यसै त भगवत तत्त्वमा लाग्न दुर्लभ छ। त्यसमा पनि अब यही ज्ञान सहितको भक्त हुनलाई त कोटि कोटि जन्मको पुण्य प्राप्त हुनै पर्छ।
कामैस्तैः तैः हृतज्ञाना प्रपद्यन्तेऽन्य देवताः तं तं नियममास्थाय प्रकृत्याः नियता स्वया। जुन जुन भोगहरूको कामनाद्वारा जसले जुन जुन भोगको क्या कामनाले भगवानको याचना गरिन्छ, पूजन गरिन्छ, त्यो त्यो देवता त्यही त्यही फल प्राप्त दिने देवताहरू भगवानले बनाइदिनु भएको छ। र भगवान भन्नुहुन्छ म त्यो जुन जुन कामनाले मलाई याचना गर्छन् त्यही त्यही देवतालाई चाहिँ यजन गर भनेर मैले वेदमा पनि व्यवस्था गरिदिएको छु र त्यही त्यहीलाई गर्छन् र उनीहरूले नै उनीहरूलाई त्यो जुन कामना हुन्छ त्यो पुरा गरिदिन्छन्। त्यस्ता भक्तहरू मसम्म आइपुग्नै सक्दैनन्। उनीहरू त्यही कामनामा मक्ख पर्छन्, तिनै प्रकृतिको मायाले उनीहरूलाई त्यसैमा भुल्याइदिन्छ र वास्तवमा ज्ञानी भक्त हुन सक्दैनन्। जो सकाम भक्त जुन जुन देवता स्वरूपलाई श्रद्धा साथ पुज्न चाहन्छन् तिनै तिनै भक्तको श्रद्धालाई मैले उनै देवताप्रति नै चाहिँ स्थिर गरिदिएको छु भन्नुहुन्छ भगवान। यो यो याम याम तनुं भक्त श्रद्धयार्चितुमिच्छति तस्य तस्या चलां श्रद्धां तामेव विदधाम्यहम्। यसरी भन्नुभयो भगवानले। त्यसैपछि भन्नुहुन्छ सतया श्रद्धया युक्त तस्याराधनमेहते लभते च ततः कामान् मैव विहितान् हितान्। त्यो पुरुष त्यस श्रद्धाले युक्त भएर तिनै देवताको पूजन याचन गर्दछ र मद्वारा नै विधान गरिएका ती इच्छित फलहरू भोग्दछ। त्यो भक्तले जसले जो काम्य कर्म गर्दछ। अन्तवन्तु फलं तेषां तदभवत्यल्पमेधसां देवान् देव यजो यान्ति मद्भक्त्या यान्ति मामपि। ती अल्प बुद्धिहरू भएका भक्तहरूलाई के थाहा यो फल भनेको नाशवान छ। फल प्राप्त गरे त भन्छन्, त्यो फल भोग्दै गर्दाखेरि अझै दुःख कष्ट पाउँछन्, त्यहाँ पनि असन्तुष्टि हुन्छ, सन्तुष्ट हुन सक्दैनन्। प्राप्त गरे भनेर प्राप्त गर्दैखेरि त मक्ख पर्लान्, तर त्यसले पनि उसलाई दुःखै दिन्छ। त्यस्ता भक्तहरूलाई अव्यक्तं त्यक्तिमापन्नं मन्यते माम बुद्धय परं भावमजानन्तो ममाव्ययमनुत्तमम्। बुद्धिहीन पुरुषहरूले मेरो सर्वोत्तम अविनाशी परम भावमा नबुझिकन इन्द्रियहरूको तृप्तिको लागि अनेक काम्य कर्महरू गर्दछन् र त्यसलाई भोग्दै गर्दा दुःखै पाएर बस्छन्। तिनले मलाई प्राप्त गर्न सक्दैनन्। म सच्चिदानन्द घन परमात्मालाई मनुष्य जस्तै ठान्दछन्, जन्मिएर व्यक्ति भावमा व्यक्त गरेको ठान्दछन्, तर म त्यो होइन। म केवल प्रकृति मायाको गुण धारण गरेर यहाँ मनुष्यको रूपमा प्रकट भएको हुँ। वास्तवमा म मनुष्य होइन, म जन्म लिने व्यक्ति त्यस्तो जन्म पनि होइन, म अजन्मा हो, म अगुण हो, म अव्यक्त हो भन्नुहुन्छ भगवान। नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। लोकमा भएका ती मूढहरू मूर्खहरूले मलाई जान्दैनन्। म अव्यय अव्यक्त वस्तु हो, म अव्यक्त त्यस्तो तत्त्व हो भनेर जान्दैनन् र मलाई जान्न नै सक्दैनन्। सबै मायाले ढाकेको छ। मायावृत समावृत छ, आफ्नो योग मायाद्वारा ढाकिएको म कसैबाट व्यक्त छुइनँ। त्यस्ता भक्तहरूले मात्रै मलाई देख्न सक्दछन् जो अनन्य भक्तिले ज्ञान सहितको भक्तिले मलाई पुज्दछन्, सांसारिक मायाबाट पार पाइसकेका हुन्छन्। वेदाहं समतीतानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। हे अर्जुन, पहिले व्यतीत भएका र वर्तमानमा स्थित एवं पछि हुनेवाला सबै भूत भविष्य वर्तमान मबाट ज्ञात छ, म जान्दछु। तर ती जो भोगिरहेका छन् तिनीहरूलाई केही ज्ञान छैन। पहिला कसरी आए, अहिले यहाँ छन्, फेरि कहाँ जान्छन्, के छ उनीहरूको पुण्य कर्म न त्यो केही पनि उनीहरूलाई थाहा नै छैन। श्रद्धा भक्ति भए रहित भएर मलाई जान्दैनन् उनीहरू, श्रद्धा भक्ति केही पनि छैन ममा, त्यस्ताले मलाई जान्दैनन्। इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप। हे भरतवंशी अर्जुन सुन, संसारमा इच्छा र द्वेषले उत्पन्न दुःख सुखादि जे जति द्वन्द्वरूपी मोहहरू छ ती सम्पूर्ण प्राणीहरूले सघन अज्ञानलाई प्राप्त गरिरहेका हुन्छन्। त्यसबाट ती संसारिक कुराहरूबाट उनीहरूलाई केवल अज्ञानताले ढाक्दछ। सुख पाएँ मैले भन्छन्, दुःखै हुन्छ, दुःख पाएँ भन्छन्। यो दुःखलाई एउटा भारीलाई हामीले एउटा काँधबाट चाहिँ त्यो काँधलाई हल्का बनाउन अर्को काँधमा सारे जस्तै एउटा दुःखबाट मुक्ति पाउँदै गर्दा अर्को दुःखले समाइसक्छ। यसरी खालि दुखित मात्रै हुन्छन्। सुख केवल क्षणिक हुन्छ, तर त्यो छिटै बितिहाल्छ, त्यो पनि उनीहरूले अनुभवै गर्न नपाई बित्दछ। येषां त्वन्तः गतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्ता भजन्ते मां दृढव्रता। जो दृढव्रता छ त्यस्ताले बाहिरी यो मोहको स्वरूपलाई जानेर मलाई चाहिँ दृढ एकदम निष्काम भावले जसले पुकार्दछ, जसले त्यस्तो आचरण गरेर मलाई भज्दछ, त्यसमा नै म चाहिँ त्यसको लागि नै म प्राप्ति छु। राग, द्वेष, ईर्ष्या, आकाङ्क्षा यी सम्पूर्ण द्वन्द्वरूपी मोह मात्सर्यहरू यी सबैलाई हटाएर आफूभित्रका छवटा शत्रुलाई हटाएर ज्ञानेन्द्रियसँगका छ शत्रु छवटा ज्ञानेन्द्रियलाई पनि आफ्नो वशमा राखेर जसले मलाई भज्छ त्योबाट नै म प्राप्य छु। जरा मरण मोक्षाय मामाश्रित्य यतन्ति ये ते ब्रह्म तद्विदु कृष्णम आध्यात्मं कर्म चाखिलम भन्नुहुन्छ। जो मेरो शरण परेर जरा र मरणबाट छुटकारा पाउनका लागि प्रयत्न गर्दछन् ती पुरुषले त्यस ब्रह्मलाई सम्पूर्ण अध्यात्म र कर्मलाई जान्दछन्। सम्पूर्ण भगवानका अध्यात्म शक्ति र कर्मलाई जान्दछन् र त्यस्तैले मलाई प्राप्त गर्न सक्दछन्। साधिभूतानि दैवं मां साधियज्ञं च ये विदु प्रयाणकालेपि च मां ते विदुरयुक्तचेतसः। जो पुरुष अधिभूत, आधिदैविक र आधिभौतिक अधियज्ञ सहित सबैको आत्मारूपी मलाई जान्दछन् ती युक्त चित्त पुरुष अन्तकालमा पनि मलाई नै जान्दछन्, अर्थात् मैमा प्राप्त हुन्छन्। जसले मलाई आधिदैविक, आधिभौतिक र आध्यात्मिक यसका जुन अधिभूत, अधिदैव र अधियज्ञ यी तिनै रूपमा मलाई देख्दछन्, त्यसले नै मलाई प्राप्त गर्न सक्दछ अर्जुन भनेर यहाँ भगवानले ज्ञान विज्ञान योगको चाहिँ दृष्टान्त दिनुभएको छ। ओम ततः सदिति श्रीमद्भगवत गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।